कालिका मिडियामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका सम्माननीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 9 गते आज शनिबार र चन्द्रमाले अधिक ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि, अश्लेषा नक्षत्र, ध्रुवयोग, भद्राकरण आनन्दादि योगमा मानसिक रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण रहेका छन्। बिहान 7:43 तत्पुरान्त चन्द्रमा सिंहमा पुग्नेछन्। दिनमान 34 घडी 0 पला। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:49 आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। कालिका मिडियामा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका सम्माननीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 9 गते आज शनिबार र चन्द्रमाले अधिक ज्येष्ठ शुक्ल पक्षको सप्तमी तिथि, अश्लेषा नक्षत्र, ध्रुवयोग, भद्राकरण आनन्दादि योगमा मानसिक रहेको छ भने कर्कट राशिमा चन्द्रमा भ्रमण रहेका छन्। बिहान 7:43 तत्पुरान्त चन्द्रमा सिंहमा पुग्नेछन्। दिनमान 34 घडी 0 पला। सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 6:49 आउनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। मेष राशि, कार्यमा विलम्बता, ढिलासुस्ती, मित्रबाट विश्वासघात र घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानी गर्दै हुनुहुन्छ भने सावधानीपूर्ण तरिकाले गर्नुपर्ने समय छ। दिन मध्यम खालको रहेको छ। वृष राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्त रहनेछ। वाहन यान पशु चौपाय कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धिको समय रहेको छ। दिन शुभप्रद देखिन्छ। मिथुन राशि, वाणी मन्त्र जस्तै सिद्धि हुनेछ। तपाईँले बोले गरेका कार्यहरूले सही मूल्य प्राप्त गर्न सक्नुहुनेछ। दिन शुभप्रद रहेको छ। कर्कट राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण रहेका छन्। तपाईँका माङ्गलिक कार्य सम्पादन भएर जानेछन्। मिष्टान्न भोजन, नयाँ वस्त्र प्राप्ति, नयाँ कामको शुभारम्भ, यात्रामा सफलता जस्तो समय रहेको छ। दिन शुभप्रद देखिन्छ। सिंह राशि, व्यय चन्द्रमा रहेका छन्। खर्चका घरको वृद्धि हुनेछ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, सम्पन्नासन कार्य यथागतिमा रोकिने जस्तो समय रहेको हुनाले इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। कन्या राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। गरेका कामहरूको उचित मूल्य प्राप्तिको समय छ। दिन शुभप्रद रहेको छ। तुला राशि, जागिरमा पदोन्नति, बढुवा, मातापिताको सहयोग, राज्य पक्षबाट पनि सहयोग प्राप्त रहनेछ भने सेयर बजारबाट प्रशस्त मुनाफाहरू प्राप्त रहनेछन्। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, भाग्योदयको दिन रहेको छ। धार्मिक हृदयता र सम्मानित बन्नुहुनेछ। ऐतिहासिक कार्यमा सहभागी रहने शुभ अवसर प्राप्तिका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि भएर जानेछ। दिन शुभप्रद रहेको छ। धनुराशि, अष्टमस्थ चन्द्रमाका कारण स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, गरिएका कार्यहरूमा पनि बाधा अडचन जस्तो समय छ। इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मकर राशि, पराक्रम वृद्धि भएर जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कुम्भ राशि, वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन्। यात्रा गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय छ भने अनावश्यकका कार्यहरूले तपाईँलाई समस्याहरू दिन सक्ने जस्तो समय रहेको हुनाले इष्टदेवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। र अन्तिममा मीन राशि, बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। विद्याबाट आर्जित सम्पत्ति प्राप्त रहनेछ। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उच्च मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार र सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समाज रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुर्भाग्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।